नमस्कार, म सुनिता डङ्गोल। कार्यक्रम चिल्ड्रेन्स क्लब यो बालबालिकाको आवाज होमा सबैलाई स्वागत छ। यो कार्यक्रम हरेक शनिबार दिउँसो 4:25 मा आउने गर्दछ र हामी कार्यक्रममा थुप्रै साथीहरूसँग कुराकानी गर्ने गर्छौँ अनि सँगसँगै साथीहरूले आफ्नो प्रतिभा पनि प्रस्फुटन गर्नुहुनेछ। आज स्टुडियोमा को को हुनुहुन्छ अनि को कोसँग कुराकानी गर्दैछौँ त्यो जान्नको लागि चाहिँ let's welcome them all. Welcome to our program.
Thank you.
सुरु गरौँ इन्ट्रोडक्सनबाट है त।
नमस्ते, मेरो नाम ऋतु श्रेष्ठ हो। मेरो पुर्ख्यौली घर चाहिँ भोजपुर रहेको छ र म यहाँ हालै किर्तिपुर काठमाडौँमा बस्दै आएको छु। म अहिले कक्षा 9मा राराहिल मेमोरियल स्कुलमा अध्ययनरत छु। मलाई सिङ्गिङ, आर्ट, पोएम लेख्ने जस्ता थुप्रै क्रियाकलापमा इन्ट्रेस्ट छ। धन्यवाद।
त्यसै गरी ऋतुलाई के के गर्नु मन लाग्छ फुर्सदको समयमा आर्ट गर्नु र पोएम लेख्न बाहेक?
मलाई सिङ्गिङ।
सिङ्गिङ चाहिँ एकदमै मनपर्छ है। त्यो सँगसँगै चाहिँ भविष्यमा के बन्ने लक्ष्य लिनु भएको छ?
भविष्यको लक्ष्य भनेको चाहिँ डाक्टर बन्ने पनि हो अनि त्यसका साथसाथै अब एउटा पोलिटिकल लिडर पनि बन्ने एउटा चाहना चाहिँ राखेको छु। हजुर, अनि त्यसका साथसाथै सिङ्गिङ त्यसलाई पनि अगाडि लाने विचार छ।
ओके, हामी त्यसको बारेमा एकैछिनमा कुरा गर्छौँ है त। त्यसै गरी अब अर्को साथी पनि आफ्नो परिचय दिनुहोस् न।
नमस्ते, म सङ्केत खड्का। मेरो घर राराहिल नगर किर्तिपुरमा पर्दछ। म अहिले हालै राराहिल मेमोरियल स्कुलको कक्षा 10मा अध्ययनरत छात्र हुँ। मलाई फुर्सदको समयमा गीत गाउन र अरू हिस्ट्री बुकहरू पढ्न मनपर्छ।
ओके, हिस्ट्री चाहिँ कस्तो खालको मनपर्छ?
हिस्ट्री वार, वर्ल्ड वारहरूको अनि नेपालको पहिलाको त्यो राणा शासनहरूको, राजाकालीन शासनहरूको।
त्यस्तो चाहिँ पढ्नु एकदमै मनपर्छ है।
हजुर
भनेपछि अलिअलि पोलिटिकल कुराहरू, त्यसको इतिहासको कुराहरू पढ्न मनपर्छ सङ्केतलाई है।
हजुर।
ओके, ऋतुसँग कुरा गरौँ है त। ऋतुले अघि भन्नुभयो नि डक्टर पनि बन्नु मन छ, सँगसँगै पोलिटिकल लिडर पनि बन्नु मन छ भन्नुभयो होइन। पोलिटिकल लिडर चाहिँ किन बन्नु मन लागेको भन्नुहोस् न।
अब खासमा नेपालको कुरा गर्ने हो भने चाहिँ नेपालमा पहिलेदेखि नै अब पोलिटिक्सको एकदमै स्ट्याटस एकदमै नराम्रो छ, जस कारणले हाम्रो समाजमा पनि अब पोलिटिक्समा तिमी नलाग, तिम्रो पनि पोलिटिक्समा लागेपछि एउटा इमेज खराब हुन्छ, तिमी पनि त्यही करप्सनमै त्यस्तोमै लाग्छौ भन्ने एउटा धारणा छ हाम्रो समाजको। त्यही धारणालाई चेन्ज गर्न र नेपालमा अब नयाँ तरिकाले डेभलपमेन्ट ल्याउनको लागि मलाई चाहिँ एकदमै पोलिटिक्समा एकदम इन्ट्रेस्ट छ।
ओके, अनि डक्टर चाहिँ किन बन्नु मन लागेको?
डक्टर चाहिँ भन्नुपर्दा समाजसेवाको लागि हो। अब मैले दिनदिनै हामीले थुप्रै थुप्रै न्युजहरू सुनिरहेको हुन्छौँ, त्यो मान्छेहरू यसरी रोगको कारणले मर्नुभयो भनेर। अब त्यही कारणले मान्छेमा जनचेतना फैलाउनलाई र मान्छेलाई सहयोग गर्नको लागि मेरो चाहिँ एम डक्टर रहेको छ।
ओके, त्यसै गरी सङ्केतसँग पनि कुरा गरौँ है। भविष्यमा चाहिँ के बन्नु मन छ सङ्केतलाई?
मलाई भविष्यमा मुटुको चिकित्सक बन्नु मन छ, अर्थात् हार्टको डक्टर।
किन नि?
मेरो चाहिँ इच्छा भनेकै यो साइन्स विज्ञानको हो। मलाई साइन्समा नि बायोलोजी एकदम मनपर्ने विषय हो। त्यसैले मलाई यो मानिसको भित्र होइन इन्टर्नल अर्गानहरूको बारेमा पढ्न अलि रुचि छ। त्यसैले डक्टर बनेर पनि एउटा अलि सक्सेसफुल सफलतापूर्वक डक्टर बनेर समाजमा र देशमा दृष्टान्त बन्न मन छ।
ओके, भनेपछि डक्टर नै बन्नु मन छ है। सिङ्गर बन्नु मन छैन सङ्केतलाई?
छैन हजुर, छैन
छैन? गीत चाहिँ भनेपछि रहर मात्र हो।
हजुर। त्यो गीत हल्का माइन्ड एकदम बोरिङ भएर बेला फ्रेस गर्नको लागि गाउने।
ओके, माइन्ड एकदम बोरिङ भयो, दिक्क लाग्यो भने गीत गाउनुहुन्छ हो?
हजुर,
कस्तो खालको गीत गाउन धेरै मनपर्छ सङ्केतलाई?
पुरानो गीतहरू जस्तै नेपालको पुरानो गीतहरू।
पुरानो गीतहरू मनपर्छ?
हजुर,
किन नि?
पुरानो नेपालको मौलिक आवाज राम्रो छ होइन नेपालको पुरानो गीतहरू। अनि देशको बारेमा पनि धेरै कुराहरू पुरानो गीतले झल्काउँछ। त्यसैले नेपालको संस्कृति अनि त्यही नेपालको संस्कृति, परम्परा, रीतिरिवाज, वेशभूषा त्यो पुरानो गीतहरूले त्यस्तो झल्काउँछ।
त्यही भयो।
अनि त्यसैले पुरानो गीतहरू मनपर्छ।
ओके, त्यसै गरी ऋतुसँग पनि कुरा गरौँ है। ऋतुलाई चाहिँ एकदमै कविता लेख्न मन लाग्छ अनि त्यसै गरी लेख्नु पनि हुन्छ है, गीत गाउनु पनि एकदमै मन लाग्छ होइन? त्यो चाहिँ कुन समयमा गर्नुहुन्छ?
अब त्यो भनेको चाहिँ फुर्सदको समयमा जब आफूलाई मुड चल्छ त्यतिखेर हो। अब मुडै नभएको बेलामा त त्यो त्यस्तो केही एक्स्ट्रा एक्टिभिटिजलाई अगाडि लैजाने त कुरा भएन। अनि कहिलेकाहीँ अब जस्ट खुसी भएको बेलामा आफ्नो फिलिङ्सहरू एक्सप्रेस गर्न मन लाग्छ अनि त्यतिखेर चाहिँ कविताको एउटा सिर्जना हुन्छ। अनि दुःख लाग्दाखेरि पनि अब त्यसमै आधारित रहेर आफ्नो भावलाई त्यो शब्दको माध्यमबाट बयान गर्न मन लाग्छ अनि त्यतिखेर कविता लेख्न मन लाग्छ। अनि गीत भनेको चाहिँ अब म जहिले गुनगुनाइरहेको हुन्छ। अनि त्यस
भनेपछि गीत चाहिँ एनी टाइम, जुन बेला पनि मुड स्याड होस्, ह्याप्पी होस्, जेसुकै होस्, गीत गाइराख्नुहुन्छ है।
हजुर हजुर
एउटा गीत सुन्नै पर्ला जस्तो छ, हुन्छ?
हस्।
कुन गीत गाउनुहुन्छ?
म चाहिँ हाम्रो स्मिता दाहालज्यूको एउटा गाना स्वर, स्मिता दाहालज्यूको स्वरमा रहेको गाना छ, त्यो गुनगुनाउन चाहन्छु।
Okay, 3 2 1 start.
मलाई आमाले दिएको चौबन्दी चोली, मलाई बाबाले दिएको ढाका पछ्यौरी, भन्देऊ न सँगी हो कस्तो देखियो, भन्देऊ न सँगी हो कस्तो देखियो, मलाई दादाले दिएको झुम्काना, भन्देऊ न सँगी हो कति सुहायो, भन्देऊ न सँगी हो कति सुहायो। Thank you.
Thank you. कस्तो राम्रो गाउनु हुँदो रहेछ होइन? भोलि पर्सि त म सिङ्गिङ करियरलाई पनि अगाडि बढाउँछु भन्ने प्लान छ कि छैन ऋतुको?
हजुर, सिङ्गिङलाई चाहिँ अब बिस्तारै अगाडि बढाउने सोच राखेको छु, किनभने अब आफ्नो हबी, आफूलाई इन्ट्रेस्ट लागेको कुरा चाहिँ मान्छेले कहिले पनि छोड्नुहुन्न, किनभने आफ्नो इन्ट्रेस्टै मान्छेको एउटा पहिचान हो, त्यही भएर।
त्यही भएर त्यसलाई चाहिँ अगाडि नै बढाउनु मन छ है।
हजुर।
सङ्केतसँग पनि कुरा गरौँ है। सङ्केत, अहिले पढाइको कुरा गरौँ है त। एकदम साइन्स पढ्नु मन छ, त्यसमा पनि अझ बायोलोजी एकदमै धेरै मनपर्छ, अनि भोलि पर्सि कार्डियोलोजिस्ट बन्नु मन छ भन्नुभयो नि होइन? त्यसको लागि त अहिलेदेखि एकदम धेरै मेहनत पनि गर्नुपर्छ। त्यो मेहनत चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न त?
मिहिनेत गर्छु घरमा। घरमा नि फुर्सदको समयमा त्यही मुटुको होइन, मुटुको चित्रहरू अनि मुटु, लङ्सको, हार्टको, लिभरको ड्रइङहरू हेर्छु। अनि त्यही हो बायोलोजीको।
भनेपछि इन्टरनल अर्ग्यान्सको बारेमा बुझ्न अनि त्यसले कसरी काम गर्छ हेर्न, त्यो कुरा चाहिँ एकदमै मनपर्छ है।
हजुर
अहिले पनि घरमा पनि भिडियोजहरू हेर्नुहुन्छ भन्नुभयो होइन, फोटो, त्यसै गरी त्यसमा रहेको इन्टरनल अर्ग्यानको चाहिँ ड्रइङहरू पनि गर्नुहुन्छ है।
हजुर हजुर
अहिलेदेखि नै सपना चाहिँ देख्न थालिसक्नु भएको छ है।
हजुर हजुर।
घर परिवारको कुरा गरौँ। अब सङ्केतले घरमा चाहिँ पढ्नु बाहेक चाहिँ अरू के के एक्टिभिटिजहरूमा इन्भल्भ हुनुहुन्छ?
पढ्न बाहेक चाहिँ गीत गाउन मात्रै हो।
गीत गाउने मात्रै हो?
हजुर।
घरमा चाहिँ के भन्नुहुन्छ गीत गाउने कुरामा? सङ्केतले कति गीत गाएको भन्नुहुन्छ कि मम्मी बाबाले के भन्नुहुन्छ?
भन्नु न, पहिला पहिला सानो हुँदा चाहिँ एकदम धेरै गीत गाउँथेँ। अन्त गीत पनि गाउने। अब म चाहिँ यसपालि एसएलसी ब्याच हो, एसएलसी ब्याच 2076, त्यसैले पढाइलाई पनि अलि फोकस गरिरहेको छु।
अहिले त अब झनै स्कुलबाट पनि एकदमै धेरै प्रेसर हुन्छ, घरबाट पनि होइन, एसईको एक्जाम आउँदैछ र तयारी गर्नुपर्छ भन्ने हुन्छ, त्यसको लागि चाहिँ कसरी प्रिपेयर गरिराख्नु भएको छ?
हजुर। म त त्यो रुटिन चाहिँ बनाउने गरेको छैन, आफ्नै धेरै जस्तो समयमा पढि नै रहन्छु। युट्युबमा पनि त्यो एनसिइडीले हालेको भिडियोहरू हेर्छु, त्यहाँ एसएलसीमा आउने प्रश्नहरू अनि त्यहाँ कसरी प्रश्नलाई चित्रण गरेर कसरी चाहिँ लेख्ने त्यस्तो बारेमा दिएको हुन्छ, त्यही हेर्छु फुर्सदको समयमा। अनि आफ्नो किताबहरू पनि पढ्छु। किताबहरू त घोक्ने मात्रै होइन, म चाहिँ बेसिक कन्सेप्ट लिने अनि आफै एन्सर लेख्ने अनि किताबसँग कम्पेयर गर्ने, सरहरूसँग चाहिँ सरहरूले देखाउने, त्यसो गर्छु।
ओके, भनेपछि अहिले फुर्सदको समय हुने बित्तिकै नै क्वेसन प्रिपरेसन अनि त्यसै गरी कसरी उत्तर लेख्ने भन्ने बारे एक्जामको लागि नै प्रिपेयर गर्न थाल्नु भएको छ है।
हजुर
अब त्योभन्दा अगाडि चाहिँ अब अर्को प्रश्नहरू गर्नुभन्दा अगाडि हामी एउटा गीत सुनौँ न त, हुन्छ?
हुन्छ।
त सङ्केतले कुन गीत गाउनुहुन्छ?
म मेरो टोपी भन्ने म पुरानै गीत गाउँछु।
हुन्छ, 3 2 1 स्टार्ट।
यो मेरो टोपी हो, मेरो टोपी कैलाशको शिर जस्तो, मेरो टोपी हिमाली भिर जस्तो, मेरो टोपी कैलाशको शिर जस्तो, हिमाली भिर जस्तो, कहिले पनि झुक्न नमान्ने, कहिले पनि लुक्न नमान्ने, मेरो टोपी नेपाली वीर जस्तो, नेपाली वीर जस्तो। धन्यवाद।
Thank you, धन्यवाद। Thank you so much. ऋतुसँग कुरा गर्छ है त। ऋतुलाई पनि अब आफूले कविता लेख्नु पनि हुन्छ होइन, गीत गाउनु बाहेक कविता लेख्दाखेरि थुप्रै कुराहरू ध्यान पनि दिनुपर्छ होला है। अनि त्यसलाई चाहिँ तपाईँले अब म हप्तामा एटलिस्ट एउटा कविता लेख्छु अथवा महिनामा एटलिस्ट एउटा कविता लेख्छु अथवा दिनदिनै लेख्छु भन्ने त्यस्तो खालको प्लान छ कि छैन?
त्यस्तो चाहिँ प्लान अब कविता सिर्जना गर्नुभन्दा अगाडि चाहिँ हुँदैन, त्यो चाहिँ आफ्नो मुड अनुसार हुन्छ। अब जतिखेर मन लाग्यो त्यतिखेर अब आफ्नो फिलिङ्सलाई शब्दको माध्यमबाट बयान गर्ने हो। त्यसको लागि चाहिँ एउटा टाइम तोकेर चाहिँ राख्न चाहिँ मिल्दैन भन्न सकिन्छ, किनभने एउटा पर्टिकुलर टाइममा लेख्छु भनेर राख्यो भने त्यतिखेर हामीलाई त्यो कविता लेख्नलाई चाहिने पोइन्ट्सहरू पनि नआउन पनि सक्छ। त्यही भएर आफ्नो मुड अनुसार चाहिँ म लेख्ने गर्छु।
भनेपछि लेख्नु मन लाग्यो भने लेखिहाल्नुहुन्छ है।
हजुर।
त्यो मुड आउँदाखेरि ल अब लेख्छु भन्ने खालको त्यो टक्क इन्भाइरोमेन्ट बनेपछि चाहिँ लगभग कति जति समय लाग्छ एउटा कविता लेख्नलाई?
अब कुनै चाहिँ अन the spot कसैले टपिक दिनुभयो भने चाहिँ त्यसको लागि चाहिँ अलिक समय नै चाहिन्छ। अनि के गरी आफैले लेख्न थाल्यो भने चाहिँ कतिखेर सकिन्छ त्यो चाहिँ थाहा नै हुँदैन। आफूले लेख्न थालेको कविता चाहिँ छिटै सकिन्छ।
ओके, भनेपछि त्यो चाहिँ एक्ज्याक्टली यति समय भन्ने चाहिँ हुँदैन, त्यो जति पनि समय लाग्न सक्छ, छिटो पनि हुनसक्छ, ढिलो पनि हुनसक्छ है। अनि यो कविता लेख्दाखेरि चाहिँ कस्तो इन्भाइरोमेन्टमा कुन समयमा, अब मुड बन्ने बित्तिकै त लेख्ने भन्ने त भइहाल्यो होइन, त्यो बाहेकको कस्तो खालको इन्भाइरोमेन्ट, एकदम शान्त ठाउँमा लेख्नुपर्छ कि अथवा होइन साथीहरू हल्ला गरिरहेछ भने पनि लेख्न सक्छु, कस्तो हो?
त्यो चाहिँ अब इन्डिभिजुअलमा डिपेन्ड हुन्छ। अब उसले कस्तो खालको इन्भाइरोमेन्टमा चाहिँ आफ्नो माइन्डमा आइडियाहरू ल्याउन सक्छ, कस्तो खालको इन्भाइरोमेन्टलाई चाहिँ मान्छे चाहिँ आफ्नो ट्यालेन्ट दिन सक्छ, त्यसमा डिपेन्ड हुन्छ। अनि म चाहिँ अब मुड चलेछ भने हल्ला हुँदाखेरि पनि म लेख्न सक्छु, नभए अब मुडै छैन भने त जति शान्त भए पनि अब त्यो आइडियाहरू आउन सक्दैन, लेख्न सकिँदैन।
नर्मली ऋतुले लेख्दाखेरि चाहिँ कस्तो वातावरणमा लेख्नुहुन्छ?
हजुर, म चाहिँ अब सबै वातावरणमा लेख्ने गर्छु।
भनेपछि हल्ला हुँदा पनि लेख्नुहुन्छ, शान्त वातावरणमा पनि लेख्नुहुन्छ है।
हजुर। हजुर।
अनि त्यसै गरी अब भाइसँग कुरा गरौँ है त। यसो लेख्ने कुराहरू अथवा भनौँ कविता लेख्ने, गीत गाउन बाहेक मनपर्छ कि मन पर्दैन?
कविता लेख्नेतिर त मन पर्दैन।
मन पर्दैन? मन पर्दैन? किन नि?
कथा लेख्ने, कस्तो जीवनी लेख्नेहरूमा मनपर्छ, त्यस्तो कविता लेख्नेमा चाहिँ अलि मन पर्दैन।
कथा कहिले लेख्नु भएको छ?
कथा लेखेको थिएँ।
ओके, लेख्नु पनि भएको छ है। भनेपछि लेखनमा चाहिँ मन चाहिँ लाग्छ, तर कविता भन्दा नि कथासँग चाहिँ अलि रमाइलो लाग्छ हो। ओके, अब साथीहरूसँग पनि कुरा गर्नु पर्ला है त, साथीहरूको प्रश्न पनि लिउँ, क्वेसन सुरु गरौँ है त। पहिलो प्रश्न कोबाट?
नमस्ते, म रितिका मानन्धर। म चाहिँ कक्षा 9 पढ्दैछु। मेरो प्रश्न चाहिँ दुवैजनालाई रहेको छ। अब तपाईँहरू दुवैजना त स्टुडेन्ट हुनुहुन्छ होइन, अनि 9 र 10 पढ्दै हुनुहुन्छ, अनि हाई लेभल पनि होइन स्कुलको, अनि अब गाह्रो होला, स्कुलबाट पनि प्रेसर होला, पढाइको पनि प्रेसर होला, अनि अब तपाईँहरू दुवैजना यति राम्रो गाउनु हुँदो रहेछ होइन, कसरी टाइम म्यानेज गर्नु हुँदो रहेछ भन्ने कुरा सोध्न चाहन्छु।
धेरै जस्तो चाहिँ पढ्छु होइन। अब एसएलसी भनेपछि त्यस्तो त्यो गीतहरू भनेर भुल्नु भएन, पहिला पढ्ने अनि आफ्नो किताबहरू सक्ने, होमवर्क सक्ने, अनि आफूले अब यति सकेपछि चाहिँ अब मलाई अलिक फुर्सद छ भन्ने, त्यसपछि चाहिँ अनि अरू काम गर्छु।
मेरो उत्तर भनेको चाहिँ अब टाइम म्यानेजमेन्ट भन्ने बित्तिकै हामीले रुटिन बनाएर मात्रै केही कुरालाई अगाडि बढाउन सक्छौँ भन्ने एउटा मान्यता छ। तर म चाहिँ रुटिन कहिले पनि बनाउँदिनँ, किनभने रुटिन बनायो भने हामी त्यसमै एडिक्ट हुन्छौँ। अब त्योभन्दा बाहिर हामीले केही गर्न मन लाग्यो भने हामीले त्यो गर्न पाउँदैनौँ। अनि जब हामीले हाम्रो इन्ट्रेस्टलाई मार्न थाल्छौँ, हामीले आफूलाई हराउँदै जान्छौँ। त्यसैले हामीले टाइम म्यानेजमेन्ट भन्दा पनि आफूलाई कुन समयमा के गर्न मन लाग्छ भन्ने कुरामा जोड दिनु पर्यो। तर त्यस त्यो कुरालाई ख्याल गर्दै पनि फेरि पढाइलाई चाहिँ कहिले पनि छोड्नु भएन। पढाइ भनेको हाम्रो सबसे पहिला सुरुमा पढाइ आउने गर्छ, त्यसैले पढाइलाई चाहिँ सुरुमा फोकस गर्ने अनि त्यस पछाडि अरू एक्स्ट्रा एक्टिभिटिजलाई चाहिँ साथसाथै लिएर जाने।
नमस्ते, मेरो नाम कामना कुँवर र म चाहिँ कक्षा 9मा पढ्दैछु र मेरो प्रश्न चाहिँ हजुरहरू दुवैजनालाई रहेको छ। मैले सुनेअनुसार चाहिँ हजुरहरू दुवैजना अलि राम्रो गाउनुहुन्छ, अलि प्रोफेसनलै भनौँ न, र मलाई पनि गाउन चाहिँ धेरै मनपर्छ, तर हजुरहरू जसरी राम्रो चाहिँ गाउन सक्दिनँ। र पहिलेदेखि चाहिँ मलाई मेरो भोकलहरू पनि इम्प्रुभ गर्ने धेरै रहर रहेको छ, त्यसैले भोकल इम्प्रुभ गर्ने कुनै टिप्सहरू दिनुहुन्छ कि?
भोकल इम्प्रुभ गर्नलाई चाहिँ सर्वप्रथम एउटा राम्रो गुरु छान्नुपर्छ हामीले, अनि म्युजिक क्लास लिनुपर्छ। म्युजिक क्लास जोइन गरेपछि हाम्रो स्वर आफै निख्रिँदै आउँछ, तर गुरुको एक्लो एफोर्टले पनि हुँदैन, हामीले पनि साथसाथै प्रयास गर्नुपर्छ। बिहान उठेर रियाज गर्ने, रागहरू गाउने, त्यस्तो गरेपछि हाम्रो भोइसहरू इम्प्रुभ हुन्छ। अनि कसै कसैको चाहिँ भोकल कोड एकदमै कोमल हुन्छ, त्यसका कारणले उहाँहरूले चाहिँ म्युजिक क्लास लिँदाखेरि केही खानेकुराहरू बार्नुपर्ने हुन्छ। अनि आफ्नो मेहनत तथा गुरु कस्तो छान्नु भएको छ त्यसको आधारमा चाहिँ हजुरको भोइस चाहिँ एकदमै राम्रो हुन्छ।
नमस्ते, मेरो नाम चाहिँ प्रतिभा मैनाली हो। म चाहिँ कक्षा 9मा अध्ययनरत छु र यो प्रश्न चाहिँ हाम्रो ऋतु साथीलाई छ। हजुरले भन्नुभयो कि तपाईँ कविता पनि लेख्नुहुन्छ। मलाई पनि कविता लेख्नु चाहिँ एकदमै मनपर्छ, तर मलाई चाहिँ खासै कविता लेख्न आउँदैन। त्यसको लागि राम्रो कविता लेख्नलाई चाहिँ के गर्नुपर्छ होला?
हजुर, कविता लेख्नलाई चाहिँ सबसे सुरुमा एउटा मुड हुनुपर्यो है। मैले अगाडिदेखि नै भन्दै आइरहेको छु, आफ्नो मुड अनुसार काम गर्ने हो। अनि कविता लेख्नुभन्दा अगाडि अब हामीले जुन शीर्षकमा कविता लेख्न दिइएको छ त्यसको बारेमा चाहिँ थुप्रै कुराहरू, आइडियाहरू बटुल्नु पर्दछ। अनि त्यस पछाडि चाहिँ अब हजुर कविता पनि भिन्न भिन्न प्रकारका हुन्छन्। यदि हजुरले लय हालेर कविता बनाउन लाग्नु भएको छ भने सुरुमा राइमिङ वर्ड्सको कलेक्सन गर्नुहोस्, अनि त्यसैमा आधारित त्यही टपिकमा आधारित त्यो राइमिङ वर्ड्सहरूलाई मिलाउन खोज्नुहोस्। अनि कविता चाहिँ तब राम्रो हुन्छ जब हजुरको सुरुदेखि अन्त्यसम्म लेखिएको हरफहरू सुन्ने मान्छेलाई राम्रो लागोस्। अनि त्यसका लागि चाहिँ हजुरले सुरुमा चाहिँ हजुरले जुन शीर्षकमा लेख्नु राख्नु भएको छ त्यसको बारेमा डिस्क्रिप्सन दिनुपऱ्यो र अन्त्यमा चाहिँ त्यसमै आधारित केही कन्क्लुजन टाइपको दिनुपर्छ। अनि त्यस पछाडि त्यो कविता एकदमै राम्रो हुन्छ।
Thank you.
धन्यवाद। अर्को प्रश्न।
नमस्ते, मेरो नाम चाहिँ स्वस्तिका खड्का हो। म कक्षा 9मा अध्ययनरत छु। मेरो प्रश्न चाहिँ ऋतुलाई छ कि हजुरको हाम्रो देशमा धेरै कविहरू छन्, हजुरको मनपर्ने कवि चाहिँ को हुनुहुन्छ होला?
हजुरले भनिहाल्नुभयो, हाम्रो देशमा धेरै साहित्यकारहरू हुनुहुन्छ अनि धेरै कविहरू पनि हुनुहुन्छ। उहाँहरूको महान कविताहरू एकदमै राम्रा राम्रा छन् र औलाउनै पर्दा मलाई मनपर्ने कवि चाहिँ महान परिष्कारवादी कवि लेखनाथ पौडेल हुनुहुन्छ। अब लेखनाथ पौडेल नै किन भनेर पनि प्रश्न आउन सक्छ, किनभने उहाँको चाहिँ हरेक कवितामा हरेक हरफ, हरेक वाक्य र हरेक शब्दमा एउटा सुन्दरता लुकेको हुन्छ, जो चाहिँ हरेक पढ्ने मान्छेलाई पनि चाहिन्छ। सुनाउने मान्छेलाई पनि त्यो आनन्दको महसुस होस् र पढ्ने मान्छेलाई पनि आनन्दको महसुस होस्। त्यो कविताले हामीले जुन भाव व्यक्त गर्न खोजेको हो त्यो भाव चाहिँ दर्शकले पनि पाउन् र कविता लेख्ने मान्छेले पनि पाउन्। र उहाँको कवितामा चाहिँ मैले यो सबै कुरा पाउने हुनाले चाहिँ मलाई उहाँको कविता एकदमै राम्रो लाग्छ।
धन्यवाद। र त्यसै गरी सङ्केतको चाहिँ फेभरेट सिङ्गर को हो भनिदिनुहोस् न त।
मेरो फेभरेट सिङ्गर जनक ताम्राकार।
किन हो पनि भनिदिनु होला।
उहाँले चाहिँ यस्तो नेपाली गीतहरूको होइन, पुरानो पुरानो गीतहरू गाउनुहुन्छ अनि उहाँको भोइस पनि राम्रो छ। उहाँले गीत पनि रचना गर्नुभएको छ अनि एकदम आफ्नो उनकै जातको होइन आफ्नो मौलिकता लुकेको छ। उनले आफ्नो त्यहाँ चाहिँ एकदम भित्री मनदेखि उनले गीत गाउँछन् अनि त्यही हो।
त्यही भएर मनपर्छ है।
हजुर।
ल, अब अर्को प्रश्न।
नमस्ते सबैजनालाई, म प्राञ्जली राई, कक्षा 9मा पढ्दैछु अहिले। अनि मेरो प्रश्न चाहिँ तपाईँहरू दुवैजनालाई हो। अनि मेरो प्रश्न चाहिँ तपाईँहरूले चाहिँ इन्सपिरेसन कोबाट पाउनुभयो यो कामहरू गर्दाखेरि?
सर्वप्रथम चाहिँ इन्सपिरेसन भन्ने बित्तिकै हाम्रो आमा बुवा र गुरुहरू सबसे पहिला आउनुहुन्छ। अनि हामीले जुन स्रोतबाट त्यो कुराहरू गर्न सिक्यौँ त्यो पनि इन्सपिरेसनको स्रोतै लिन सक्छौँ। अनि आमा बुवाको सपोर्ट बिना त हामीले केही पनि गर्न सक्दैनौँ। अनि त्यसका साथै मेरो सिङ्गिङमा चाहिँ इन्सपिरेसन भनेको आदरणीय गायिका मिलना राईजी हुनुहुन्छ। अनि हामीले इन्सपायर भनेको चाहिँ अब राम्रो राम्रो कुराहरूबाट मात्रै इन्सपायर्ड हुनुपर्छ।
Thank you.
Thank you. त्यसै गरी तपाईँको उत्तर पनि भन्नुहोस् न त सङ्केत।
मेरो इन्सपिरेसन चाहिँ होइन साथीभाइहरू नै हुन्, साथीभाइहरू अनि बुवा मम्मीहरू, विशेष गरी साथीभाइहरू हुन्। उनीहरूले चाहिँ मलाई कक्षामा एकदम फ्री टाइम हुँदा होइन, फुर्सदको समयमा पनि यस्तो यस्तो गीतहरू हेर, त्यही गीत गाउनुपर्छ भोलि भन्छन्, अनि म त्यही हेरेर गाउँछु। अनि धेरै जस्तो कुरामा चाहिँ कक्षालाई अलि रोमाञ्चक बनाउँछु गीतहरू गाएर। त्यही हो, साथीभाइहरू नै हो। अनि घरमा पनि मम्मी बाबाहरू यस्तो यस्तो गीत हेर, गीतले आफ्नो माइन्डलाई फ्रेस बनाउँछ र धेरै पढ्दा नि त्यति उयो हुँदैन, त्यही भन्नुहुन्छ।
ओके, अब अन्तिम प्रश्न।
हेलो, मेरो नाम सफर थापा हो। म कक्षा 10मा पढ्छु र मेरो प्रश्न छ मेरो मिल्ने साथी सङ्केतलाई, तिमी पढ्ने बाहेक अरू कुनै खेलकुदमा रुचि राख्छौ कि राख्दैनौ?
म अब पढ्ने बाहेक होइन आफ्नो ज्यान पनि बनाउनु पऱ्यो। अब धेरै कक्षा घरभित्र मात्र बस्दा पनि अलि ज्यान एकदम गुम्म परेको हुन्छ होइन, केही गर्न मन लाग्दैन। त्यसैले बाहिरतिर घुम्छु, नभए खेल्नेमा चाहिँ फुटबल खेल्छु, क्रिकेट खेल्छु। त्यसरी एकदम फिजिकल फाइदा हुने गेमहरू खेल्छु अनि मेन्टल गेमहरू चेस पनि खेल्छु, जसले गर्दा चाहिँ आफ्नो दिमाग अलि फ्रेस होस्, त्यो आफ्नो अलि स्वास्थ्यलाई फाइदा हुने खेलहरू त्यस्तो खेल्छु।
ओके, धेरै धेरै धन्यवाद छ। Thank you so much. सबैलाई धेरै धेरै धन्यवाद है त। अब म ऋतुसँग कुरा गर्छु है। ऋतुलाई कविता लेख्न मन लाग्छ, लेख्नु पनि हुन्छ होइन, भनेपछि एउटा कविता पनि सुनौँ न त।
हस् हस्, थोरै परिचय दिन चाहे। मेरो कविताको शीर्षक चाहिँ आमा हो। अनि यो कविता चाहिँ अब यस्तो पात्रले लेखेको हो जस्तै अब सानोमा आमाले अब राम्रो कुरा भन्दा अब आमाको कुरा नबुझेर पछि पछुताउन पुगेको। रात दिन दुःख गर्यौ मेरै निम्ति आमा, आफ्नो कष्ट नहेरी दियो यति माया। तिम्रो लागि रात दिन समान भयो आमा, जीवन तिम्रो त्यसै बित्यो बनी मेरो छाया। गाली तिमीले गर्दा मलाई बुझ्दिनथेँ म, पछुतो भयो आज हेर के गरौँ अब। तिमीले राम्रो कुरा भन्दा नराम्रो ठाने, गल्ती भयो आमा हेर माफी आज मागे। कुरा तिम्रो नबुझ्दा दुःख आज भयो, त्यसैले त आज हेर जीवन मेरो गयो। सपना ठुलो देखेका थियौ मेरा लागि तिमीले, पुरा गर्न सकिन आमा पछुतो भयो अहिले। धन्यवाद।
Thank you, धेरै धेरै धन्यवाद छ। अब बिदा माग्ने बेला पनि हुन आँटिसकेको छ। अन्त्यमा जाँदा जाँदै के मेसेज दिन चाहनुहुन्छ सङ्केत?
म चाहिँ अब त्यही आफूलाई मनपर्ने कुरा, एकदम आफूलाई मनपर्ने कुरा आफूसँग सँगालेर राख्ने, अनि त्यही कुरामा चाहिँ आभारी भएर त्यसका निम्ति त्यसलाई सपना देख्ने होइन, भोलि पर्सि म यो बन्नु छ, यसरी म आफ्नो देशको निम्ति केही गर्छु, आफ्नो पनि नाम राख्छु, आफ्नो देशको नाम राख्छु भन्ने, र त्यसलाई मात्र अगाडि देखेर काम गर्नुपर्छ। अनि अरू कसैले जस्तै तिमी यही बन्नुपर्छ, यही बन्नुपर्छ, हामीले तिमीले यही बन्न यति धेरै दुःख गरेका छौँ भनेर हुँदैन। आफूले जस्तै कसैलाई चाहिँ पढ्न मन नलाग्न पनि सक्छ, अरू नै कुरामा इन्ट्रेस्ट हुनसक्छ, त्यसरी अर्काले मात्रै फोर्स गरेर हुँदैन, आफ्नो नै मन हुनुपऱ्यो। त्यसैले आफ्नो मन भयो भने पनि त्यो कुरामा चाहिँ गर्न सफलता हुन्छ। त्यो चाहिँ अब धेरै मान्छेहरूको एक्सपिरियन्समा पनि भर पर्छ। धेरै मान्छेहरूले चाहिँ आफूले एक्सपिरियन्स गर्दा पनि आफूले मन परेको आफ्नो इच्छाअनुसार मात्र सफलता हुन्छ होइन। त्यसैले आफ्नो त्यही हो, सेल्फ कन्फिडेन्स हुनुपर्छ, अनि त्यसरी नै सक्सेस हुन्छ।
Thank you. त्यसै ऋतु?
हजुर, आफ्नो हबीलाई चाहिँ अब कहिले पनि नछोड्नु, आफूले इन्ट्रेस्ट लागेको कुरा चाहिँ सँगसँगै बढाउँदै जानु। पढाइलाई चाहिँ सबसे सुरुमा प्राथमिकता दिनु, किनभने पढाइले नै हामीलाई मान्छे बनाएको हो। त्यसैले पढाइलाई चाहिँ कहिले नछोड्नु। त्यसका साथै आफूलाई मन परेका कुराहरू पनि सँगसँगै लानु, किनभने मन परेका कुरा लगेनौँ भने हाम्रो पहिचानै रहँदैन। र सकेसम्म आफूलाई प्रेरणा दिने मानिसहरूलाई कहिले पनि नभुल्नु र आफ्नो लक्ष्यलाई आधार बनाएर सधैँ अगाडि बढिराख्नु। धन्यवाद।
Thank you, धन्यवाद छ यहाँहरू सबैजनालाई। तपाईँहरूलाई पनि thank you so much. अब हामी ताली बजाएर बिदा माग्छौँ है त। Thank you, thank you so much.
ल, मजा आयो।
धेरै धेरै धन्यवाद छ। कार्यक्रम चिल्ड्रेन्स क्लब यो बालबालिकाको आवाज हो हेर्नुभयो। अर्को हप्ता फेरि यही समय अर्थात् शनिबार दिउँसो 4:25 मा हाम्रो भेट हुने नै छ। आजको लागि यति नै, नमस्कार।